रवि लामिछाने र छविलाल जोशीको मुद्दा न्यायाधीशद्वय वासुदेव र ओमप्रकाशको इजलासमा कस्तो आउला त फैसला? रवि लामिछाने छुट्ने सम्भावना कति? वैकल्पिक राजनीतिक शक्तिको निर्माणका लागि छलफल। डाक्टर भट्टराईद्वारा विभिन्न राजनीतिक दलका नेतासँग छलफल। बालेन विरुद्ध जारी लिएर साइबर ब्युरोमा जाँदै युवा संघ, के बालेन शाह पक्राउ पर्लान् त? यसको पुरा जानकारी। गृहमन्त्रीलाई सुदन गुरुङको प्रश्न, ओलीकै पारामा ढल्किनु भएको हो। सरकार विघटनको माग लिएर आज सडकमा उत्रिँदै विप्लव नेतृत्वको नेकपा। न्युयोर्कको मेयर जितेपछि नेपाली रेस्टुरेन्टमा मोमो खान पुगे मेयर ममदानी। एमाले महाधिवेशनको तयारी तीव्र। मङ्सिर 13मा देशभर एकसाथ। मङ्सिर 13मा हुने एमाले महाधिवेशनको प्रतिनिधि चयनको तयारी सुरु। हर्केले सुधनलाई बोलाउँदै भन्ने, आउनुहोस् ढुङ्गा बोकौँ। लामिछाने र छविलाल जोशीको मुद्दा न्यायाधीशद्वय वासुदेव र ओमप्रकाशको इजलासमा कस्तो गर्लान् त फैसला? पितृका नाममा दीप प्रज्वलन गर्दै नवबुद्ध जात्रा सम्पन्न। मातेर सवारी चलाउनेलाई सशस्त्रको उन्मुक्ति। जाँचबुझ आयोगमा पुग्यो जेनजी आन्दोलनमा खटिएका प्रहरीहरूको सूची। गोर्खामा मनाइयो मकै सुकाउने पर्व। एमालेको 11औं महाधिवेशन कहाँबाट कसरी सहभागी हुन्छन् त 2127 प्रतिनिधि? उपत्यकामा खटिएका प्रहरीको विवरण आयोगमा आजबाट प्रहरीले बयान लिने। नवगठित नेपाली कम्युनिस्ट पार्टीले दल दर्ताका लागि आयोगमा निवेदन दिने। 10 वाम दलको एकताबारे लेखनाथ नेउपानेको टिप्पणी। फागुन 21 गतेसम्म टिके पनि ठुलो कुरा हो। एनआइसी एसिया ब्याङ्कको सीईओ सुजित कुमार साख्यले सम्हाले कार्यभार। रवि लामिछाने बिगो बुझाएर थुनामुक्त हुन माग गरेको निवेदनमा आज सुनवाई हुँदै रवि लामिछाने रिहा होलान् त? जेनजी आन्दोलनको जाँचबुझ नक्खुमा तत्कालीन जेलर जोशीको मोबाइल डीएफएलमा राखियो। जलवायु प्रतिरोधात्मक पूर्वाधार निर्माणमा दातृ निकायले सघाउने। बुढी गण्डकी जलाशयमा जलविद्युत आयोजना अघि बढाउने तयारी। जसलाई जे सोच्नु छ सोच्दा हुन्छ, देश बेच्न दिँदैनौ, हर्क साम्पाङ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पर्ने नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। अब भने पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीका विरुद्धको मुद्दाको आज सुनवाई हुन थालेको छ। उच्च अदालत तुलसीपुर बुटोल इजलासका न्यायाधीश वासुदेव आचार्य र ओमप्रकाश अर्यालको इजलासमा सुनवाई हुन लागेको छ। बुटोलको सुप्रिम सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेको लामिछानेले आफ्नो भागमा पर्ने बिगो बराबरको धरौटी बुझाएर रिहाउनु पर्ने मागसहित रूपन्देही जिल्ला अदालतमा निवेदन दिएकोमा गत साउन 26 गते न्यायाधीश नारायण सापकोटाको इजलासले अस्वीकार गरेको थियो। त्यसपछि उनी सोही दिन निवेदन दिएर उच्च अदालतमा पुगेका थिए। लामिछानेले अहिले नखु जेलमा छन् भने जोशीलाई रूपन्देही कारागारमा राखिएको अवस्था रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र छविलाल जोशी आजको इजलासबाट थुनामुक्त होलान् या फेरि पनि पूर्वपक्षको लागि नै थुनामा रहलान्, यसको भने निर्कुल हुन साँझसम्म कुर्नुपर्ने देखिएको छ। रवि लामिछाने विरुद्धमा अहिलेसम्म कुनै प्रमाण भेटिएको तथ्य बाहिर आएको छैन। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले लेखेको एउटा स्ट्याटसलाई लिएर नेकपा एमालेका युवा संघले प्रहरीमा जाहेरी दिन लागेको छ। उक्त स्ट्याटसले राजनीतिक दलहरूको मानमर्दन गरेको र मित्र राष्ट्रलाई समेत अपमानित गरेको भन्दै विद्युतीय अपराध अन्तर्गत प्रहरीको साइबर ब्युरोमा जाहेरी दिन लागि छ। बालेनले 2 दिन अघि मध्यरातमा अश्लील शब्द प्रयोग गर्दै गाली गलौजयुक्त स्ट्याटस लेखेका थिए। उनले केही बेरमा स्ट्याटस हटाए पनि त्यसको स्क्रिनसट सामाजिक सञ्जालमा भाइरल भएको थियो। थुप्रैले बालेनको स्ट्याटसको आलोचना गरेका छन् भने केहीले भने त्यो सामान्य अवस्थाको कुरा रहेको बताइराखेका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेको आसन्न 11औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुने प्रतिनिधिको क्षेत्रगत मापदण्डसहित अन्तर्पार्टी निर्देशन अपानी जारी भएसँगै माताहत कमिटी र संगठनले आवश्यक तयारी सुरु गरेका छन्। एमाले सचिवालयले महाधिवेशनका लागि प्रतिनिधि चयन देशभर आगामी मङ्सिर 13 गते एकसाथ हुने जनाएको छ। कुल 2117 प्रतिनिधि कायम गर्ने गरी यही कार्तिक 15 गतेको एमाले सचिवालय बैठकले निर्णय गरेको थियो। महाधिवेशनमा आगामी मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले पार्टी सदस्यताको संख्या अनुपात विभिन्न क्षेत्र छुट्याएर प्रतिनिधि चयनको मापदण्ड बनाएको र उक्त मापदण्ड कार्यान्वयनका लागि माताका जिल्ला कमिटी र जनसंगठनले संयमन सुरु गरेको जानकारी दिएका छन्। महाधिवेशन केन्द्रीय निकायबाट 464 प्रतिनिधि, केन्द्रीय कमिटी आयोग र सल्लाहकार परिषदबाट प्रदेश स्तरीय कमिटीबाट कम्तीमा 2 महिलासहित 5 को दरले 45 प्रतिनिधि सहभागी हुनेछन्। सबैभन्दा बढी प्रतिनिधि 165 संघीय निर्वाचन क्षेत्रबाट समावेशिताको सिद्धान्त अनुसार 1135 जना हुनेछन्। हरेक निर्वाचन क्षेत्रमा रहेका 1200 पार्टी सदस्य बराबर 40 वर्ष मुनिका एक युवा र एक महिलासहित 4 प्रतिनिधि हुने व्यवस्था गरिएको छ। उता सहकारी ठगी र संगठित अपराधको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाईका लागि आज पेशी चढेको छ। उच्च अदालत तुलसीपुर बुटोल इजलासका न्यायाधीश दुई वासुदेव आचार्य र ओमप्रकाश अर्यालले संयुक्त इजलासमा यो मुद्दा 3 नम्बरमा परेको छ। इजलासमा पहिलो मुद्दा सकिएर अहिले दोस्रो मुद्दा लागू औषध सम्बन्धी माथि बहस चलिरहेको छ। दोस्रो मुद्दा सकिए लगत्तै रविको मुद्दामा बहस सुरु हुनेछ। रवि पक्षकै कानुन व्यवसायी बाबुराम पाण्डेले हामीसँग कुराकानी गर्दै बहसका लागि आफूहरू तयारी अवस्थामा रहेको बताएका छन्। उनको मुद्दाको पालो नआएकाले पर्खेर बसिरहेको जानकारी दिएका छन्। बुटोलको सुप्रिम सहकारी ठगी मुद्दामा लामिछाने पूर्वपक्षका लागि थुनामा छन्। सहकारी अपचलन गरेको भनिएको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते उनलाई रिहा गर्न अस्वीकार गरेको थियो। जिल्ला अदालतको सो आदेश विरुद्ध लामिछाने गत भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गर्न पुगेका थिए। उता नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले आज बृहत्तर जनप्रदर्शन र जनसभा गर्ने भएको छ। प्रवक्ता खड्ग बहादुर विश्वकर्मा प्रकाण्डले हामीलाई दिएको जानकारी अनुसार आज दिउँसो 12 बजे शान्ति बाटिकाबाट बृहत्तर र्याली सुरु हुने छ भने दिउँसो 1 बजे भृकुटी मण्डपमा आमसभा गरिनेछ। सभामा महासचिव विप्लव लगायतका शीर्ष नेताले बोल्ने कार्यक्रम तय गरिएको छ। नेकपा अहिले सरकार विघटनको माग राखेको छ। राष्ट्रिय स्वाधीनता, समाजवाद र सर्वपक्षीय अन्तरिम सरकार गठन हुनुपर्छ। प्रवक्ता प्रकाण्डले भने आम जनताको समस्या सम्बोधन गर्न तथा संविधान पुनर्लेखन लगायतको विषयमा हालको सरकारले काम गर्न सक्दैन। पार्टीले जेनजी आन्दोलन पछिको विकसित राजनीतिक घटनाक्रमबारे आफ्नो धारणा सार्वजनिक गर्ने तयारी गरेको जनाइएको छ। साथै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्र ठूलो सुधारको साथै शुद्धिकरण र पुनर्जागरण गर्नुपर्ने आवश्यकता भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले नेपाली कांग्रेस संस्थापन कालदेखि समाज रूपान्तरणका लागि गरेको संघर्षमाथि प्रश्न उठ्न थालेको भन्दै पार्टीभित्र शुद्धिकरण र पुनर्जागरणको आवश्यकता रहेको बताएका छन्। नेता थापाको भनाइ छ, अब हामी बोलेर मात्र हुँदैन, ठूलो सुधार चाहिएको छ। त्यो सुधार पार्टीभित्र हुन्छ। पार्टीभित्र के गर्छौं के गर्दैनौं, शुद्धिकरण कसरी गर्छौं, पुनर्जागरण कसरी गर्छौं, शुद्ध भएको जागृत भएको पार्टीको सरकारको काममा कसरी सुधार ल्याउँछ। नेता थापाले जेनजी आन्दोलन मार्फत युवाहरूले नेपाली कांग्रेसको मूल्य मान्यता अनुरूप व्यापार कार्यशैली नभएको भनी प्रश्न उठाएको बताएका छन्। थापाले विगतमा गल्ती गरेको स्वीकार गर्दै अब अधिवेशनबाट नयाँ संकल्प र योजनाहरू बनाउनु पर्ने बताएका छन्। हिजो हामीले पनि गल्ती र कमजोरी गर्यौं, अब नगर्ने के छ? भ्रष्टाचारको कुराबाट समाजलाई वा संस्थाहरूलाई कसरी अलग गर्छौं? तमाम विषयहरूमा सन्दर्भमा हामीले आफूले आफ्नो अधिवेशनबाट संकल्प गर्नुपर्नेछ, हाम्रो योजनाहरू बढाउनु पर्नेछ उनले भनेका छन्। उनले नेपाली कांग्रेस पावसँग जोडिएको पार्टी नभएको बताएका छन्। उनले जनतासँग जोडिएको पार्टी जनतालाई निराश गर्ने किसिमले अगाडि बढ्न नसक्ने दावी गरेका छन्। यस्तै नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित 10 दल मिलेर गठन भएको नेपाल कम्युनिस्ट पार्टीले दल दर्ताका लागि निवेदन निर्वाचन आयोगमा दिएको छ। आयोगका अनुसार एकता सम्मेलन घोषणा भएको दिन बुधबार नै उक्त दलको प्रतिनिधिले आयोगमा पुगेर दल दर्ताका लागि निवेदन पेश गरेका छन्। दल दर्ताका लागि दिएको निवेदन निर्वाचन चिन्ह तारा मात्रै उल्लेख छ। त्यो बाहेक पार्टीका पदाधिकारी, सचिवालय तथा केन्द्रीय समितिमा के कति रहने भन्ने संख्या र नाम अहिले उल्लेख गरिएको छैन। राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था अनुसार अनुसूची पछि पेश गर्ने गरी दलको नाम र चुनाव चिन्ह सहित निवेदन मात्रै पेश भएको आयोगले जनाएको छ। उता सामाजिक सञ्जालमा डाक्टर निकोलस भुसाल पक्राउ परेको विषयलाई लिएर गृहमन्त्री र सरकारको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाइएको छ। विशेष गरी भुसाल र नेकपा एमाले नेता महेश बस्नेतको अभिव्यक्तिलाई तुलना गर्दै शक्तिशालीहरूलाई नछुने दोहोरो मापदण्ड अपनाइएको भन्दै आक्रोश व्यक्त भएको छ। जेनजीको नेत्री भावना राउतले सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै गृहमन्त्रीको जवाफ माग गरेका छन्। राउतले बन्द कोठाभित्र प्रश्न गर्दा थाकेर उक्त अभिव्यक्ति दिएको उल्लेख गर्दै आन्दोलन कमजोर भइरहेको गम्भीर चिन्ता समेत व्यक्त गरेका छन्। राउतको स्ट्याटसलाई सुदन गुरुङले पनि सेयर गरेका छन्। राउतले भनेका छन्, निकोलस भूषाल र महेश बस्नेत दुवैको अभिव्यक्तिमा आधारभूत रूपमा के फरक छ जसले एकजनालाई पक्राउ गर्ने र अर्कालाई उन्मुक्ति दिने अवस्था आयो? भूषाल मात्रै पक्राउ पर्नुको कारण के हो? महेश बस्नेतलाई किन पक्राउ गरिएन? यो कदमले वर्तमान सरकार पनि शक्तिशाली व्यक्ति वा दलको नेताहरूलाई नछुनेर सामान्य नागरिकलाई मात्र कारवाही गर्ने केपी ओली नेतृत्वको अघिल्लो सरकारको कार्यशैलीमा ढल्केको त होइन भन्ने आशंका उब्जिएको उनले बताएका छन्। डाक्टर निकोलस भूषाललाई हिंसा भड्काउने र सार्वजनिक शिष्टाचार विरुद्धको अपराध गरेको आरोपमा पक्राउ गरिएको थियो। उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत केही नेताहरूको घर घेर्ने लगायतको उत्तेजक अभिव्यक्ति दिएको भन्दै प्रहरीले गोर्खाबाट पक्राउ गरेको थियो। तर यसभन्दा झन खतरनाक खालका अभिव्यक्तिहरू दिनानुदिन नेकपा एमालेका नेता समेत रहेका महेश बस्नेतले दिँदै आएका छन्। तर उनी विरुद्ध किन सरकारले पक्राउ पुर्जी जारी गरेन, यो सवाल उठिरहेको छ। रासपा नेत्री ज्वाला सङ्ग्रौलाले सिंहदरबारमा बयान दिएपछि रवि लामिछानेको क्रेज र लोकप्रियतामा झनै बढोत्तरी भएको दावी गरेका छन्। उनले रविले केही गर्नु नपर्ने, जेलबाट निस्केर जनताको बीच उभिएर हात हल्लाइदिए मात्र पनि भ्रष्टाचारीहरूको मुटुमा खतराको घन्टी बज्न सुरु भइहाल्ने भनाइ राखेका छन्। हिजो सिंहदरबारमा बयान दिएपछि रवि लामिछानेको क्रेज र लोकप्रियता झनै बढेर गएको छ। रविले केही गर्नु पर्दैन, जेलबाट निस्केर जनताको बीचमा उभिएर यसो हात हल्लाइदिए मात्र पनि भ्रष्टहरूको मुटुमा खतराको ढ्याङ्ग्रो र घन्टी बज्न सुरु भइहाल्छ। उनी सामाजिक सञ्जालमा लेख्छिन्, आज रवि दाईको सुनवाई हुँदैछ, दाईले न्याय पाएर सडकमा निस्किएर हातको एक इसाराले भ्रष्ट तर्साएको हेर्न चाहनेहरूको एक लाइक र एक कमेन्ट र सेयर गर्नुहोला उनले बताएका छन्। नेपाली कांग्रेसको केन्द्रीय सदस्य मोहन आचार्यले फागुन 21 गतेको चुनावलाई सहज रूपमा नसोच्न आग्रह गरेका छन्। सानेपामा जारी केन्द्रीय समितिको बैठकमा बोल्दै कांग्रेस सहभागी सरकार विरुद्ध जनता सडकमा आएकाले उल्लेख गर्दै उनले शंकरले हेरिरहेको बताएका छन्। उनले पनि कार्यवाहक सभापतिदेखि पदाधिकारीमा रहेको सबैले बुझ्नु भएको छ। कसले जित्छ कसले हार्छ भन्ने कुरा होइन, विधान अनुसार नै विशेष महाधिवेशनको माग गरिएको छ, त्यसलाई कसरी सम्बोधन गर्ने त्यो बारेमा नेतृत्वले सोच्नै पर्छ। उनले फागुन 21 को निर्वाचन अगाडि नयाँ नेतृत्व र नीति लिएर जनतामा जानुको विकल्प नभएको पनि दावी गरेका छन्। त्यस्तै जेनजी अभियन्ता सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालको कामप्रति चर्को असन्तुष्टि जनाएका छन्। अर्यालले जनताको भरोसा पूरा गर्न नसकेको आरोप समेत लगाएका छन्। सामाजिक सञ्जालमा गुरुङले भनेका छन्, देशभरबाट हत्यारालाई कारबाही गर, भ्रष्टाचारलाई कारबाही गर भन्ने आवाज उठ्दा जेनजीलाई कारबाही गर सुन्ने गृहमन्त्री पदमा टाँसिएर बस्नु राष्ट्रप्रति अपमान हो, शहीदको रगत सम्झनुहोस्, नेपाल र नेपालीको आँसु र आशा सम्झनुहोस्, काम गर्न नसके पद छाड्ने गर्नुभएको बाचा सम्झनुहोस्। वर्तमान सरकार गठन भएको 2 महिना पुग्न लाग्दा समेत कुनै पनि भ्रष्ट र हत्यारालाई कारबाही नभएको उनले आरोप लगाएका छन्। उनले थप भनेका छन्, अहिलेसम्म के हुन्छ कि भनेर देशको हितका लागि लड्दै मैले भ्रामक समाचारद्वारा यत्रो अपमान चरित्रदेखि चरित्र हत्या समेत सहेर बसे, कुनै स्पष्टीकरण पनि दिन उचित ठानिएन, किनभने मैले सोचेको थिएँ कामले देखाउँछ र कामले बोल्छ अनि नेपाली जनताले बुझ्नेछन्, एक दिन अझै पनि देश बन्छ भन्ने करोडौं अट्याकहरू सहन तयार छु, तर अब तपाईबाट आशा मरिसकेको छ। 84को चुनावलाई 82मा सार्नका लागि गरिएको आन्दोलन नगरिएको पनि जिकिर गरेका छन्। नेपाली जनता र जेनजीको मागहरू सम्बोधन हुँदैन भने चुनाव हुन नदिने उनले चेतावनी दिएका छन्। उनले भनेका छन्, अझै पनि गृहमन्त्रीको पदमा टाँसिएको जुका जस्तो बस्नुहुन्छ भने 2 दिन पछिको प्रेस कन्फरेन्सले तपाईँको भविष्य निर्धारण गर्नेछ। प्रधानमन्त्रीको प्रिय पात्र भनेर कुर्सी बच्छ भनेर सोच्नुहुन्छ भने त्यो तपाईँको भ्रम मात्र हो, उनले चेतावनी दिएका छन्। त्यस्तै भदौ 23 गतेको जेनजी आन्दोलन र भोलिपल्ट उत्पन्न परिस्थितिको सम्बन्धमा छानबिन गर्न बनेको जाँच आयोगले प्रहरी प्रधान कार्यालयले काठमाडौँ उपत्यकामा खटिएका प्रहरीको सूची पठाएको छ। माइतीघरदेखि तीनकुने मात्र नभई 2 दिन काठमाडौँ उपत्यकाको प्रहरी कार्यालय मातहतमा उपत्यकामा खटिएका सबै प्रहरीको सूची आयोगलाई पठाइएको छ। प्रहरीले पठाएको सूची प्राप्त भएको आयोगका एक सदस्यले बताए। उनले अब उनीहरूको बयान सुरु गर्ने आयोगको तयारी छ। जेनजी आन्दोलनको क्रममा खटिएका प्रहरीहरूको सूची प्राप्त भएको छ। आजैबाट बयानका लागि बोलाउने तयारीमा छौँ, ती सदस्यले भने। यससँगै प्रहरीले आइजिपीदेखि जवानसम्म सबै फिल्डमा खटिएका जवाब आयोगलाई दिएको थियो।